दर्शकबिन, यतिखेर भूपेन्द्र मृत्यु र जीवनसँग हस्पिटलको बेडमा लडिरहेका छन्। हो दर्शकबिन, यतिखेर आफ्नै श्रीमती भुन्टीले भूपेन्द्रको हेरचाह गरिरहेको हामीले देख्न सकिन्छ। विगतको दिनहरूमा सबैजनाले भूपेन्द्रलाई माया गर्ने गर्थे, तर भुन्टीलाई सबैले हेला गरेर भूपेन्द्रले पनि अरू सबैको कुरा सुनेर विभिन्न आरोपहरू लगाउँदै भुन्टीलाई घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ विगतका दिनहरूदेखि नै भुन्टी आफ्नो माइती घरमा बस्दै आएकी थिइन्। तसर्थ भूपेन्द्रले आफ्नो गर्लफ्रेन्ड जेरीसँग मायाप्रीति लगाएर भुन्टीलाई एक रुपियाँ पनि पैसा नदिकन डिभोर्स गरी तिमीसँग विवाह गर्छु भनेर विभिन्न कुराहरू गरिरहेको र होटेलको लजमा गएर बसेको र चियापान गरेको दृश्यहरू र सँगसँगै रमाइलो गर्दै हिँडेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, तसर्थ यतिखेर भने आफ्नै गर्लफ्रेन्डको बुवाले भूपेन्द्रलाई मरिसन्न हुने गरेर कुटेर सडकको नालीमा मृत्यु भयो भन्दै फालिदिएपछि भुन्टीले सडकमा हिँड्दै गर्दा आफ्नो श्रीमान भूपेन्द्रलाई देखेपछि आफ्नो दाजुलाई र भाउजूलाई हार गुहार गर्दै एम्बुलेन्स बोलाएर हस्पिटलसम्म पुर्याएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ हस्पिटलमा पुगिसकेपछि हस्पिटलमा भूपेन्द्रलाई रगतको कमी भएको छ, रगत चढाउनु पर्छ, होइन भने जे पनि हुन सक्छ भनेर डाक्टरले यस खालका कुराहरू भुन्टीलाई गरेपछि भुन्टीले भने आफ्नै रगत दिन तयार भएकी थिइन्। तसर्थ यतिखेर भने आफ्नै रगत दिएर भूपेन्द्रलाई भने आफ्नो श्रीमानलाई भने बचाइसकेकी छिन् भुन्टीले। तसर्थ भूपेन्द्र होसमा आइसके पनि भूपेन्द्र भने हिन्डुल गर्न र बोल्न सक्ने स्थितिमा भने छैनन्। हो दर्शकबिन, धेरै कुटाइ खाएको र धेरै चोट लागेकोले यतिखेर भूपेन्द्रको होस आए पनि बोल्न सक्ने र हिन्डुल गर्न सक्ने स्थितिमा भने रहेको छैन भन्ने कुराहरू आफ्नो दाजुभाइलाई डाक्टरले सुनाएपछि आफ्नो दाजुभाइ भने आफ्नो बाटो लागिसकेका छन्। दर्शकबिन, हुँदाहुँदा आफ्नै आमा बहिनी पनि भूपेन्द्रलाई हेर्नको लागि हस्पिटल आएका थिए। तसर्थ बालकुमारी गाउँबाट आफ्नो छोरी भूमिकाको विवाहको लागि किनमेल गर्छु भनेर सहर झरेकी थिइन्। तसर्थ सहरमा आउँदा आफ्नै ठुली बारीबाट अपहेलित भएपछि बालकुमारीले भने आफ्नो मृत्यु र जीवनसँग लडिरहेको आफ्नो छोरो भूपेन्द्रलाई पनि हेरेर त्यहाँ गरेर बस्नुपर्ने स्थितिमा यतिखेर भने आफ्नै छोरो भूपेन्द्रलाई हेरेर हस्पिटलमा मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा पनि छोडेर गाउँतर्फ लागिसकेका छन् भने उता ठुलो छोरो यानि कि भूपेन्द्रको ठुल्दाई पनि आफ्नो श्रीमतीले पटक पटक फोन कल गरेर यस्तो अवस्थामा तिम्रो भाइलाई सहयोग गर्नु हुँदैन, तिम्रो भाइलाई सहयोग गर्दा गर्दा हाम्रो यत्रो सम्पत्ति डुबिसकेको छ, यस बेला सहयोग गर्यो भने पछि पनि पछि लाग्नेछ, तसर्थ तिमी छिट्टो घर आऊ भनेर यस खालको कुराहरू गर्दै फोन कल गरेपछि भूपेन्द्रको ठुल्दाई पनि आफ्नो श्रीमतीको कुरा सुनेर घरतर्फ लागिसकेका छन् भने यतिखेर भूपेन्द्रको साथमा आफ्नो श्रीमती भुन्टी मात्रै रहेको हामीले देख्न सकिन्छ। तसर्थ भुन्टी भने आफ्नो श्रीमानको पीडाहरू देख्न नसकेर रुँदै त्यहाँ बसिरहेको अवस्थामा भूपेन्द्रको गर्लफ्रेन्ड जेरी पनि नकाब लाएर त्यहाँ हस्पिटलमा आइपुगिसकेको दृश्य हामीले देख्न सक्छौँ। दर्शकबिन, त्यसपछि हस्पिटलमा भूपेन्द्रको गर्लफ्रेन्ड जेरी आएर भुन्टीको काँधमा हात राखेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, उतापट्टि टोकोले र पूर्णिमाको सम्बन्ध भने राम्रो भएको छ। विगतका दिनहरूमा पूर्णिमाले आफ्नो श्रीमानलाई गरिब र आफूलाई लाउन खान दिन नसक्ने भन्दै आफ्नो लेभल मिल्नेसँग विवाह गर्छु भन्दै अरूको कुरा सुनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई हेला गर्दै दुवैजना एक अर्का बीच छुट्टा छुट्टा बस्दै आएका थिए। तसर्थ यतिखेर भने पूर्णिमालाई आफ्नै बुवाले पनि घरबाट निकालिदिएपछि जाने ठाउँ कहीँ नभएपछि आफ्नै श्रीमानसँग गएर माफी माग्दै विभिन्न बाचा कसमहरू खाएर सधैँ सँगै जिउने सँगै मर्ने र जे जस्तो परिस्थितिमा पनि हजुरलाई साथ दिन्छु र हजुरले भनेको कुराहरू सबै मान्छु भनेर आफ्नो श्रीमान टोकलेसँग बाचा कसम खाएपछि दुवैजना हाँसी खुसी मिलेर बसिरहेको अवस्थामा हामीले देख्न सकिन्छ। हो दर्शकबिन, तसर्थ यो कुराहरू गर्दै गर्दा टोकले र पूर्णिमाको सम्बन्ध राम्रो भएको कुरा आफ्नो बुवा आमा यानि कि टोकलेको सासू ससुरालाई फोन कल मार्फत सुनाइसकेपछि खुसी हुँदै पूर्णिमाको आमा बुवाले पनि फोन कल मार्फत आफ्नो ज्वाइँ र छोरीलाई घरमा आउनको लागि आग्रह गरिरहेका हुन्छन्। तसर्थ टोकले र पूर्णिमा पनि आफ्नो माइती घर यानि कि टोकलेको ससुराली पुगेर त्यहाँ मिठो मिठो गफ गर्दै मिठो मिठो परिकारहरू खान लागिरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शक पनि यतिखेर सहरमा औषधि उपचारको लागि बस्दै आएकी भुन्टीको आमा भने यतिखेर गाउँतर्फ लागिसकेका छन्। हो दर्शकबिन, टोकलेले गाडी चढाएर आफ्नो आमा बुवालाई केही समयको लागि गाउँ पठाएको दृश्य हामीले देख्न सकिन्छ। एक महिनापछि पुनः चेकअपको लागि डाक्टरले बोलाएको छ। यहाँ बसेर पनि हाम्रो आर्थिक अवस्था कमजोर छ आमा, कमजोर छ आमा बुवा, त्यसैले एक महिना भए पनि गाउँ गएर बस्नुहोला, त्यहाँ स्वस्थ हावापानी स्वस्थ खानेकुरा अर्ग्यानिक हुनेछ, तसर्थ एक महिनापछि फेरि आइहाल्नुहुन्छ नि यहाँ रिचेकको लागि। तसर्थ त्यति बेलासम्म बहिनी र म यहीँ सहरमा बसेर केही पैसाहरू कमाउँछु भनेर टोकलेले आफ्नो आमा बुवालाई गाउँको गाडी चढाएर गाउँ पठाइसकेको अवस्था छ भने उता भूपेन्द्रको भाइ भीम भने ठुलो दाई र भूपेन्द्र दाईसँग पछि लागेर मैले केही पनि पाएन, यतिखेरसम्म मलाई कसैले पनि सपोर्ट गरेनन्, तसर्थ म अब गाउँमा गएर बुवालाई केही पैसा मागेर आफ्नै दममा आफैले एउटा सानो बिजनेस गर्छु अनि आफ्नो लगानी बढाउँछु भनेर आफ्नो आमा र बहिनीसँग भीम भने गाउँतर्फ लागिसकेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यसरी भुन्टीको जीवनमा सधैँ दुःखै दुःख परिरहेको अवस्थामा यतिखेर भने भगवान्ले नै भूपेन्द्रलाई पनि श्राप दिएको छ। तसर्थ यतिखेर एक माथि एक गर्दै भूपेन्द्रलाई विभिन्न पीडाहरू समस्याहरू आइपरेका छन् र विगतको दिनहरूमा भुन्टीलाई अनेक तनाव र यातनाहरू दिएर एउटा गरगहना बेचेर आफ्नो आमाको उपचार गरेको न्युमा भूपेन्द्रले घरबाट निकालिदिएको थियो भुन्टीलाई। तसर्थ भुन्टीको माइती घरमा यहाँ गएर एक रुपियाँ पनि पैसा नदिइकन मसँग डिभोर्स गर भनेर भूपेन्द्रले आफ्नो दाई लिएर गएर थर्काएको दृश्यहरू पनि हामीले देख्न सकिन्थ्यो। तसर्थ टोकोले यानि कि भूपेन्द्रले भुन्टीको दाई टोकोलेलाई पनि मरिसन्न हुने गरेर त्यहाँ कुटेको र हानेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने मुखमा जे आयो त्यही आफ्नै सासू ससुराहरूलाई पनि बोलेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ यतिखेर भने त्यतिखेर गरेको पापको फल भूपेन्द्रलाई एकाएक देखा परिसकेको छ। तसर्थ आफ्नो दाजु भाउजूले सारा कम्पनीहरू नाम गरिदियो, मेरो नाम गरिदियो, होइन भने 24 घन्टाभित्र हामीले लगानी गरिदिएको पैसा हाम्रो खातामा हालिदियो, होइन भने जेल जान तयार हुनुहोस्, त्यसको लागि कसैले रोक्न र छेक्न सक्दैन भनेर दाई भाउजूले यस खालको कुराहरू गरेपछि भूपेन्द्र भने भौतारिँदै 24 घन्टाको समय अवधिमा पैसाहरू खोजेर मैले यस कम्पनीलाई बचाउनु पर्छ भन्ने खालका कुराहरू गर्दै आफ्नो गर्लफ्रेन्ड जेरीलाई सहयोग माग्नको लागि भूपेन्द्र तडपिरहेको हामीले देख्न सकिन्थ्यो। तसर्थ पटक पटक फोन कल गरेर आफ्नो गर्लफ्रेन्ड जेरीलाई भेट्नको लागि आग्रह गर्दै मलाई सहयोग गर भनेर यस खालका कुराहरू गर्दा आफ्नो गर्लफ्रेन्ड जेरीले मैले सबै कुराहरू बुवालाई भनिसकेको छु, बुवाले चाहनुभयो भने तपाईँको सारा समस्याहरू समाधान गर्न सक्नुहुनेछ अनि बुवाले चाहिँ मैले भनेको कुरा केही पनि काट्नुहुन्न, पक्कै पनि यो कुराहरू बुवाले तपाईँलाई अवश्य सहयोग गर्नुहुन्छ होला, बुवाले तपाईँको नम्बर पनि लिएर जानुभएको छ, फेरि फोन पनि धेरै बिजी राख्नुभयो भने बुवाले फोन कल गर्दा फोन लाग्दैन, तसर्थ यसरी पटक पटक फोन कल गरेर मलाई नसताउनु होला, यहाँ दिदीले थाहा पाइन् भने तपाईँ र मेरो सम्बन्ध रहेको र तपाईँ र म बोलेको मेरो दिदीले देखिसहन्नन्, त्यसैले यो कुराहरू थाहा पाइन् भने दिदी धेरै रिसाउनु हुनेछ, त्यसैले मलाई फोन कल नगर्नुहोला भनेर आफ्नो गर्लफ्रेन्ड जेरीले भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र भने खुसी हुँदै त्यसो भए मेरो फोन नम्बर नै राखेको भए पक्कै पनि तिम्रो बुवाले मलाई फोन गर्नुहुन्छ होला भनेर खुसी भएर फोन कल मात्र के काटेका थिए, पछाडिबाट लात्ताले हानेर भूपेन्द्रलाई लडाएको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शक पनि त्यसपछि भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डको जेरीको बुवा बीच भनाभन भएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने अन्त्यमा आएर भूपेन्द्रले ठुलो ठुलो कुरा गरेपछि आफ्नो कलिलो छोरीमाथि विवाह बन्धनमा बाँधिएको मान्छेले पछि लागेर मेरो छोरीलाई बिगार्न खोजेको भन्दै गुन्डाहरू लगाएर भूपेन्द्रलाई मरिसन्न हुने गरेर कुटेर भूपेन्द्रको मृत्यु भयो भन्दै सडकको नालीमा फालिदिएर भूपेन्द्रको गर्लफ्रेन्डको बुवा जेरी भने त्यहाँबाट लागेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टीले आफ्नो दाइ टोकले र आफ्नो भाउजूसँग पूर्णिमासँग बाटोमा हिँड्दै गर्दा एक्कासी सडकको किनारमा आफ्नो श्रीमान भूपेन्द्रलाई लडिरहेको दृश्यमा देखेपछि हस्पिटल लगेर आफ्नै रगत दिएर बचाएको र यतिखेर भने सबैले भूपेन्द्रलाई छोडेर गए पनि आफ्नो श्रीमानलाई बचाउनु र श्रीमानको साथ दिनु मेरो कर्तव्य हो भन्दै हस्पिटलमा रुँदै बसिरहेको अवस्थामा भूपेन्द्रको गर्लफ्रेन्ड जेरी त्यहाँ आइपुगिसकेकी छिन्। तसर्थ भूपेन्द्रको गर्लफ्रेन्ड जेरीको बुवाले जेरीलाई थाहै नदिकन गुन्डा लगाएर भूपेन्द्रलाई यसरी मृतुल्य हुने गरेर कुटेर मर्यो भनेर फालिदिएको भूपेन्द्र हस्पिटलमा यसरी मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा देखेपछि जेरी पनि भक्कनी र रोएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि विगतका दिनहरूमा जेरीले आफ्नो श्रीमतीलाई छिटो डिभोर्स गरेर मसँग विवाह गर भनेर यस खालको कुराहरू गरिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर हस्पिटल आएर भुन्टीसँग पनि भेट भएको छ भने भूपेन्द्र भने मृत्यु र जीवनसँग लडिरहेको अवस्थामा बेडमा देखेपछि भूपेन्द्रको हात समातेर रोएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन जेरीको आगमनपछि हस्पिटलमा के भयो त भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको थियो।
त्यो सबै जानकारीहरू, सबै कुराहरू थाहा पाउनको लागि भने आज राति 9 बजे आउने भुन्टी सिरियलको प्रतीक्षा हामीले गर्नु नै पर्ने हुन्छ। हो दर्शकवृन्द, त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईहरुलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका कान्छी तथा भुन्टी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरु माझमा सधैँ प्रस्तुत गर्दै आइरहेका छौँ र आउने पनि छौँ भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।